तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँले के बुझ्नुहुन्छ कि यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
दुर्गा प्रसाईको यति ठुलो आँट गर्नु असम्भव छ मान्छेलाई। धेरै ठुलो कुरा पो यो त, हामी नेपाल राष्ट्र लुटिया भन्ने कुरा छ, अथवा यति ठुलो आरोप प्रधानमन्त्रीमा लगाएको फेक आरोप भन्ने हुन्छ, धेरै ठुलो कुरा यो त, धेरै ठुलो। प्रधानमन्त्रीमाथि नै आरोप लगाउनु यो त्यसै चान्चुने होइन। उसले यति ठुलो त्यहाँ रिस्क लिन सक्दैन। दुर्गा प्रसाईले चाहिँ नि कम्प्लिट जेलै ठोक्नुपर्छ आखिरमा गएर। प्रचण्डको दुबईमा कति पैसा छ भनेका थिए, उनीहरूलाई जेलै ठोक्नुपर्छ। यो त वर्षौँ वर्षौँ जेल हुनुहुन्छ, किन यति ठुलो चाहिँ गर्न पाइँदैन कुनै पनि देशको प्रधानमन्त्रीलाई यति गर्न पाए। अन the other hand यो सत्य निस्क्यो भने त ओलीजीले चाहिँ नि उनको करियर त खत्तम हुन्छ, खत्तम नै हुन्छ।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
Doctor साहब, हामीले विभिन्न विषयमा चर्चा परिचर्चा गरेका थियौँ। रविको विषय, सहकारी प्रकरणको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको विषय, त्यसका सभापतिको विषयका विषयमा चर्चा गरिरहँदाखेरिमा दुर्गा प्रसाईको एउटा विषयले अहिले राजनीतिक वृत्त, सामाजिक वृत्त तरङ्गित बनाएको छ। उहाँले के भनिदिनु भयो भने नेपालका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियाको टेलिकम कम्पनीमा लगानी छ, 32.5 अर्ब रुपियाँ लगानी भएको छ, नेकपा एमालेका नेताहरू पनि त्यसमा संलग्न हुनुहुन्छ भन्ने कुरा उहाँले कागजसहित भिडियोसहित आउनुभएको थियो। तर त्यो कुरा फेक भन्ने कुरा अहिले बाहिर आएको छ। उहाँलाई अनुसन्धानको लागि सिआइबीले लगिराखेको छ। यो प्रकरणलाई डाक्टर साहब कसरी हेर्नु भएको छ यहाँले?
You see, यति ठुलो चार्ज, यति ठुलो, यो त दुर्गा प्रसाईलाई कसैलाई बेस्या भनेर त कुरा होइन नि यो। यति ठुलो चार्ज राष्ट्रको प्रधानमन्त्रीमाथि लाउनु, यति पावरफुल पोलिटिकल पार्टीमाथि लाउनु, यो त्यसै लाउनु सकिँदैन।
हजुर
भने यसमा चाहिँ नि दुर्गा प्रसाई, नर्मली दुर्गा प्रसाईले उर्दू कुरा गरे हुन्छ, मलाई पनि थाहा छ। उनले माथि माने जथाभावी गाली गरे हुन्छ, जथाभावी चार्जमा लगाएको हुन्छ, त्यो मैले आफै पनि भोगेको छु, देखेको छु कि अनुभव छ मेरो।
हजुर हजुर
तर यो अहिले प्रमाण, एउटा कागजमा प्रमाणित केही लिइकन उनले प्रधानमन्त्रीमाथि नै आरोप लगाउनु यो त्यसै चान्चुने होइन। यसमा केही न केही यहाँ नभइकन उसले यति ठुलो त्यहाँ रिस्क लिन सक्दैन।
हजुर
त्यो किन उनले त्यो रिस्क लियो भने चाहिँ केही न केही त्यो कागजमा सत्यता हुनुपर्छ। अब यो त जाँचबुझमा बताउँछ। अब जाँचबुझ गर्न गाह्रो कहाँ छ भनेदेखि कम्पनीहरूले यो चाहिँ आफ्नो इन्फर्मेसन दिन्नन्, ब्याङ्कले पनि दिँदैनन्, कुनै पनि दिन्न। तब यो त इन्टरनेसनल एजेन्सी थ्रुबाटै हुनसक्छ। त्यो पनि यस्तो खालको अनुसन्धान गर्ने खालको, जस्तो इन्टरपोल। अब इन्टरपोलको यसमा यहाँसम्म हात पुग्छ भने थाहा छैन, फाइनेन्समा पुग्छ भने थाहा छैन मलाई। तर यो जुन अहिले दुर्गा प्रसाईको यति ठुलो आँट गर्नु असम्भव छ मान्छेलाई।
हजुर
उनले चाहिँ कति ठुलो, अगर यो फेक हो भने त ज्यादै ठुलो चाहिँ उनले चाहिँ उ गरे के, उसले चाहिँ एउटा रिस्कले ज्यादै ठुलो, किनभने त्यो हो भने त उनमा ठुलो ठुलो दण्डै हुनुपर्छ। तर त्यतिसम्म बेकुफ दुर्गा प्रसाई होलासम्म लाग्दैन। यसको मतलब केही न केही बालेन शाहले 10,000 करोडको आरोप लगाएका थिए, यतापट्टि यिनले यो कागजसहित आएका छन्।
हजुर
यसलाई चाहिँ नि त्यसै फेक भनेर फ्याक्ट मिल्दैन, यसमा अनुसन्धान नै हुनुपर्छ। किनभने नेपाल राष्ट्रको लागि यो धेरै महत्त्वपूर्ण भयो।
हजुर
एकातिर प्रधानमन्त्री यतिसम्म भ्रष्ट छन् भनेदेखि त्यस्ता प्रधानमन्त्री तत्काल हटाए चाहिँ नि पोलिटिक्स गर्न नपाइने हिसाबले उनले निकाल्नुपर्छ। अन the other hand यति ठुलो फेक चार्ज गरेछ भनेदेखि दुर्गा प्रसाईले चाहिँ नि कम्प्लिट जेलै ठोक्नुपर्छ आखिरमा गएर, माने अनुसन्धान होस्।
हजुर
तर फेक निस्क्यो भनेदेखि त तब चाहिँ त दुर्गा प्रसाईले फेरि माफ गर्न सकिँदैन, यो पनि पक्का कुरा छ। त्यसैले यो अब अनुसन्धान हुनुपर्छ।
हजुर। डाक्टर साहब, दुर्गा प्रसाईले भिडियो मार्फत आफ्नो सामाजिक सञ्जाल मार्फत यो कुरा ल्याइसकेपछि यहाँ चर्चा धेरै भयो कि दुर्गा प्रसाईले यो भिडियो कसरी लिएर आए भन्ने प्रश्न गर्दाखेरिमा उहाँले चाहिँ मैले यो भिडियो लगानी गरेर पैसा तिरेर यो प्रमाण लिएर आएको हुँ भने पनि दुर्गा प्रसाईले भन्नुभएको छ। अब कम्बोडियामा कुनै बेला चाहिँ पर्यवेक्षक भएर हाम्रो देशको प्रधानमन्त्री गएको कुरालाई जोडेर पनि मान्छेले अतिरञ्जित गरेका छन्, अतिरञ्जित गर्न लागिरहेका छन्। डाक्टर साहब, नेपालका नेताहरूको विदेशमा लगानी छ, पैसा लगेर विदेशमा थुप्राएका छन् भन्ने हामीले सुन्दै आएका थियौँ।
फेरि पनि
यसमा सत्यता छ कि दुर्गा प्रसाईको एउटा नजिर मात्रै हो?
हेर्नुहोस्, अब उर्दू कुरा भन्यो भने प्रचण्डको दुबईमा कति पैसा छ भनेका थिए, राजाहरूकै पैसा भए स्विजरल्यान्डमा छ भनेका थिए।
हो,
अब अहिले सुनिन्छ रवि लामिछानेको हुन्डीबाट अमेरिका पुगेको छ, त्यो पनि सुनिएको छ भनेदेखि। तर एउटा कुरा के छ भने हाम्रो ओलीजीको चाहिँ सिङ्गापुरमा त्यो आचार्य के आचार्य सतीश आचार्यको चाहिँ सम्बन्ध छ, यो कम्पनी उसैको मार्फत एनसेल मार्फत कनेक्सन रहेछ त्यहाँ भन्दाखेरि कतै चाहिँ नि यो कुरा सत्य, यसमा कुनै सत्यता त छैन यो।
सतीश लाल आचार्य।
किन सतीश लाल श्रेष्ठ, एनसेल, काम्बोडियाको यो अर्को टेलिकम गर्दाखेरि त यो त कतै न कतै चाहिँ कुरा जोडिन्छ किन, त्यो डट मार्क जोडिन्छ कि
हो, अनि जोडिन्छ कि जस्तो लागेको छ। सतीश लाल आचार्य एनसेलका चाहिँ सबै कुरा चाँजो बाँझो मिलाउने उहाँले जिम्मा लिनुभएको सबैको नाम जोडिया छ नि।
हो जोडिया छ। र फेरि ओलीको सिङ्गापुरको भ्रमणमा सुन जहिले पनि सतीश लाल घरमा पनि माने जाने, उनले पनि प्रबन्ध मिलाउँछ भन्ने हामी सुनेको हो। गर्दाखेरि त कतै चाहिँ नि यहाँ माने केही न केही त सत्यता पो छ कि भन्ने कुरा चाहिँ आएको छ। माने को बेकुफ छ कि यति ठुलो चार्ज राष्ट्रको प्रधानमन्त्रीलाई लगाउनु पनि यति रिस्क कसले लिन्छ केही न केही नभइकन। दुर्गा प्रसाई त्यतिसम्म बेकुफ त नहोला। अब आगे व्यापारी हो, व्यापारी आफ्नो चाहिँ नि व्यापार पनि हेर्छ कि आफ्नो लगानी पैसा पनि हेर्छ। उसले यतिसम्म रिस्क लिएर आफूलाई डुबाउने काम त सायद नगर। भने मेरो विचारमा हामी नेपालीको चाहिँ एउटा डिमान्ड काल इमिडिएट फरेन एजेन्सी लगाइकन यो चाहिँ जाँचबुझ हुनु पऱ्यो। र त्यो फरेन एजेन्सी को भनेको मलाई पनि थाहा छैन, त्यो यहाँको हाम्रो पुलिसलाई थाहा होला, सिआइबीलाई त्यहाँ सिबिआईले थाहा होला, त्यो त हुन चाहिँ नि पऱ्यो। यसलाई ज्याप जस्तै एनसेल गुपचुप हो नि, सतीश श्रेष्ठ के हो त्यस्तो ठुलो आचार्य, त्यो सतीश आचार्यको त्यत्रो ठुलो मुद्दा त्यो बेला चलेको थियो, खै त साप्चु भयो।
सतीशलाल आचार्य डाक्टर साहब।
तब कुनै ठुलै व्यक्ति नभइकन च्याप्टर हुँदैन त्यसरी। सो सी शङ्का जता पनि परिरहेको छ अहिले। त्यसैले यो चाहिँ नि we have got to get to the border. नेपाल राष्ट्र र जनताको लागि चाहिँ नि हामीले यो अहिलेको यो प्रधानमन्त्रीमा चाहिँ चार्ज यो त्यसरी उड्दो कुरा पनि फ्याँक्न मिल्दैन। कागजै देखाइसकेपछि हामीले त्यसमा अनुसन्धान भएर हामीले टुङ्गोमा पुग्ने चाहिँ अनुसन्धान हुनु पर्यो।
दुर्गा प्रसाईले जुन हिम्मत गरे त्यो हिम्मत ठिक छ, तर हिम्मत पछाडि त्यो कुरामा निष्पक्ष अनुसन्धान चाहिँ हुनु पर्यो डाक्टर साहबले।
एब्सोल्युटली निष्पक्ष यसरी होइन। ओली दोषी छन् भनेदेखि हिज फिनिस्ड, दुर्गा प्रसाई दोषी छन् भने यो त के भने यो त यो वारका पार कुरा हो। यो कुनै उनलाई चाहिँ ओ दोषी रहेछन् यति हिरासतमा राखौँ या जेल, त्यो होइन। त्यो हो भने त यिनी पनि समाप्तम, उनी पनि समाप्तम, यो त्यो अवस्था छ। यो त धेरै ठुलो कुरा पो थियो त। हामी नेपाल राष्ट्र लुटिया भन्ने कुरा छ, अथवा यति ठुलो आरोप प्रधानमन्त्रीमा लगाएको फेक आरोप भन्ने हुन्छ, धेरै ठुलो कुरा यो त, धेरै ठुलो।
देशको प्रधानमन्त्रीमाथि यत्रो ठुलो विषय उठ्नु भनेको त हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि एक किसिमको चाहिँ लज्जास्पद विषय होला नि।
बापरे, यो त अन्तर्राष्ट्रिय भइसक्यो नि, काम्बोडियाको कुरा आइसक्यो, यो त अन्तर्राष्ट्रिय भयो।
हो, भारतले बोलिराखेका छ,
जस्तो भुटानी प्रकरणमा पनि इन्टरनेसनल भइसक्यो, काम्बोडियाको कुरा परिसक्यो। म सुन्छु धेरै मिडियाले पिकअप गरिसक्यो अरे,
हो, भारतका केही मिडियाहरूले यसलाई पिकअप गरिसकेका छन्।
हेर्नुहोस्। त्यसैले अब भारतका मिडियाले पनि उनीहरू पनि भारतको हामीसँग अनुसन्धान गर्ने त इन्टरनेसनल हिसाबले हामीसँग उनीहरूसँग धेरै बढ्ता छ, उनले पनि केही न केही त जाँचबुझ गरे होला नि। त्यो उनीहरूको पेपरले पनि त्यस देख्न मिल्दैन, किनभने उनीमाथि मानहानिको मुद्दा हुनसक्छ, च्यालेन्ज गर्न सकिन्छ। त्यसैले उनीहरूले पनि केही न केही हेऱ्यो होला। त यो ठुलो इस्यु छ। यो चाहिँ नि ओलीजीले चुट्किला उडाउने, एमाले चाहिँ यो दुर्गा प्रसाई एकदम बदमास छ भने त्यो होइन। यसलाई त हामीलाई चाहिँ नि हामी नेपाली जनताले चाहिँ नि प्रश्न आउनु पऱ्यो सत्य के हो यहाँ। अब यो एनसेलको चाहिँ नि सतीश लाल आचार्यको चाहिँ नि कुराहरूलाई च्यापचुप पारे जस्तो यहाँ त्यो चाहिँ गर्न पाइँदैन, त्यो चाहिँ पक्का
भनेपछि यो विषयलाई नै नजिर बनाएर अनुसन्धान गर्नुपर्ने जस्तो नेपालका नेताहरूको चाहिँ विदेशमा लगानी छ भन्ने चर्चा जुन छ, लगायत अहिले दुर्गा प्रसाईले जुन आरोपको रूपमा विषय लिएर आएका छन्, यो पुष्टि हो होइन त्यो पछि अनुसन्धानमा आउला डाक्टर साहब, हामीले केही बोल्न मिल्दैन।
हो।
तर जुन विषय आएको छ देशको प्रधानमन्त्रीमाथि यत्रो रकम चाहिँ लगानी भएको विषय त बाहिर आयो, यो सत्य भए पनि असत्य भए पनि केही न केही तपाईँले भने जस्तो दालमा कुच काला आए भन्ने जस्तो केही न केही छ भन्ने कुराहरू त देखिन्छ।
त्यसरी हेर्नु, बालनले 10,000 करोड भन्यो त उसले त्यस अगाडि बढेन। बालनले त्यति मात्रै भन्यो, कहाँबाट के कसरी के भन्यो, उसले खालि गिरिबन्धु स्टेटबाट उनले माने यति पैसा उसले गरेछ भनेछ। बालनले अझ कुनै प्रुफ दिए भए हुन्थ्यो, त्यो उनले दिएनन् या दिन सकेनन् भनौँ न। त्यो उनले खालि एउटा चार्ज लगाए, अगाडि बढेनन्। त दुर्गा प्रसाई त चार्जमा लगाएन, उसले भने लिखितम रूपको चाहिँ उसले ल्याइने, उसले प्रमाणै देखाउनु ल्याए, भिडियो नै ल्याए भनेदेखि त यसलाई त हामीले धेरै महत्त्व दिनुपर्छ। बालनकोलाई हामीले महत्त्व दियौँ त यसलाई त त्योभन्दा धेरै बढ्ता महत्त्व दिनुपर्छ।
हजुर, भनेपछि यसमा दोषी देखिए दुर्गा प्रसाई पनि भागीदार हुनुपर्छ कारबाहीको लागि।
खत्तम हुन्छ। या
यत्रो देशको प्रधानमन्त्रीलाई यत्रो ठुलो आरोप लगाउनु भनेको त चान्चुने विषय होइन होला डाक्टर साहब।
यो त उनलाई त त्यो हो भने त उनीलाई आखिरमा चाहिँ अनुसन्धानमा त्यो देखियो, ठहरियो भनेदेखि त कानुनी तौरमा ठहरियो भने त उनीहरूलाई जेलै ठोक्नुपर्छ। यो त वर्षौँ वर्षौँ जेल हुनुहुन्छ, किन यति ठुलो चाहिँ गर्न पाइँदैन कुनै पनि देशको प्रधानमन्त्रीलाई यति गर्न पाए। अन the other hand यो सत्य निस्क्यो भने त ओलीजीले चाहिँ नि उनको करियर त खत्तम हुन्छ, खत्तम नै हुन्छ।
भनेपछि यो दुर्गा प्रसाईलाई त अहिले डाक्टर साहब साइबर अन्तर्गत मुद्दा चलाइएको छ, किर्ती कागजको विषयमा पनि मुद्दा चलाइराखेको छ।
अब त के त्यहाँ कसले भन्छ उनीहरूले त्यो अनुसन्धान भएको छैन, के भएको छैन, के चाहिँ कसो म भन्दैछु, हामी भन्दैछु अनुसन्धान गर। अब यो पनि नेपालीले त्यसो गर्न सक्दैन। नेपाली क्याम्बोडियामा गयो भने क्याम्बोडिया अब अहिले उही जीबी राईलाई चाहिँ नि हामीले चाहिँ नि के रवि लामिछाने टाइममा कुनै को गएको थियो अरे, गएर पुलिस गएको थियो अरे, उनले चाहिँ मलेसियाले फर्काइदियो भनेको थियो नि। अब क्याम्बोडियामा नेपाली गएर के हुन्छ नि? नै नै, यो त इन्टरनेसनल हिसाबबाट इन्टरपोललाई नै यसो इन्भल्भ गराइकन जस्तो हो लाई गराइकन मात्रै यो गर्न सकिन्छ। अब अहिले के भने कसरी भन्न सकिन्छ? हामी भन्छ त्यही त अनुसन्धान हुनु पऱ्यो नि, त्यही त अनुसन्धान नभइकन समात्या अब समातेका छन्।
निष्पक्ष अनुसन्धान हुनु पर्यो।
अब यो समात्ने कुनै काम थियो? यो अहिले दुर्गा प्रसाई भाग्ने मान्छे होइन, उसले दिएपछि त्यो लिएर उनी अख्तियार दुरुपयोगमा या कोर्टमा लगेर हाम्रो गभर्मेन्टले त्यहाँ पेस गरेर यिनलाई चाहिँ अब अनुसन्धान गर्नुको लागि जस्तो रवि लामिछानेलाई कास्कीको जिल्ला अदालतले चाहिँ नि समात भन्यो अनुसन्धानको लागि केरकारको लागि, यहाँ पनि त्यही गर्नु पर्थ्यो।
हजुर,
सोझै घरबाट लगेर कति नै क्रिमिनल बनाएको समातेर लगेर गरे। अब त्यो कुरा गलत देखेर ओली नै यहाँ चाहिँ नि दोषी देख्यो भने के हुन्छ त्यो भन्नुहोस् मलाई? यो गभर्मेन्ट के नाकमुख छ? यति हुँदाखेरि कङ्ग्रेस एक शब्द बोल्दैन। हेर्नुहोस् त, लेखक आफ्नो उनको गृहमन्त्री छ,
काङ्ग्रेस त चुक्क बोलेको छ डाक्टर साहब यो विषयलाई।
कङ्ग्रेस किन बोल्थ्यो? उसलाई त चाहिँ नि कङ्ग्रेस बोल्दैन नभनौँ, देउवा बोल्दैन, देउवा नबोलेपछि his masters voice अरू कोही पनि बोल्दैन, कुरा त्यो रहेछ। देउवाले यसरी त्यो कमान्ड गरिरहेको छ नि, यहाँ विष्णु प्रकाश सरकार यिनीहरू बोल्यो भनेदेखि त भोलि निष्कासनै गर्छ समाज, त्यसले तर्स्या छ यिनीहरू। देउवा चाहिँ किन बोल्दैन? किन उसले के छ भने ओलीले मलाई सुरुक्कसँग प्रधानमन्त्रीको पद ह्यान्डओभर गरोस्, म कुनै यसमा दखल नदिउँ, उसलाई कुनै न्यु नदिउँ म कि चाहिँ ओली फेरि चट्ट प्रचण्डतिर नजाओस्, फेरि मेरो खानाको लड्डु मुखबाट माने भित्र नपसोस् भनेर देउवालाई त्यति मात्रै डर छ, अरू केही पनि डर छैन। तर यति ठुलो मुद्दा भएपछि कङ्ग्रेसले के बोल्नुपर्छ, ऊ त घटक मेन दल उही हो। आज प्रधानमन्त्री यति भएपछि उसले भन्न सक्नुपर्छ कि यति ठुलो चार्ज आएपछि त्यहाँ यसमा तत्काल अनुसन्धान हुनपर्छ, किन हामी पनि यसमा मुस्यौँ भन्नुपर्छ, पर्दैन भनेदेखि एक ट्रिक भयो भने कङ्ग्रेस के भयो भने what's wrong with Congress? Congress Congress हो कि यो भाइ एमाले हो कि भाइ माओवादी हो, म बुझ्न सकिनँ।
यो त कङ्ग्रेस त यो प्रकरणमा त केही विषय नै सार्वजनिक गरेका छैन, वहीँ केही भनेको छैन, न काङ्ग्रेसका सभापति केही बोल्नु भएको छ, न महामन्त्रीहरू बोलेका छन्।
सिद्धियो। हेर्नुहोस् के बोल्दा, हेर्नुहोस् रवि लामिछानेको मुद्दा, त्यो मुद्दा पनि सहकारीको यहाँ हाम्रो नेपालभित्रको जनता ठगियो, जनतामाथि द्रोह भएको छ भनौँ न। त्यहाँ एक महिना चाहिँ उनीहरूले चाहिँ नि संसद बन्द गरे यही कङ्ग्रेसीहरूले। आज इन्टरनेसनल स्केलमा चाहिँ यो हुँदाखेरि चाहिँ नि कङ्ग्रेसको एक शब्द कोही बोल्दै कि अनुसन्धान हुनुपर्छ, गर्न पर्यो, त्यसो यो भएन भने अह कोही बोल्दैन। यसो मतलब के त उनले ओलीलाई क्लिन चिट दिए हो त, दिएको देखिन्छ। जसरी पहिले ओलीले पनि त रवि लामिछानेलाई क्लिन चिट दिएको थिए, प्रचण्डले क्लिन चिट दिएको थिए, त्यो त होइन रहेछ। अहिले हेर्दाखेरि त हेर्दै जाँदाखेरि त झन् झन् लम्बिँदैछ अब त उनमाथिको चाहिँ आरोपहरू त। भन्दाखेरि यिनीहरू यो क्लिन चिट दिने काम चाहिँ के हाम्रो नेताहरू पनि पार्टी छिटो छिटो गर्दा रहेछ के, ओली क्लिन चिट दिने, रविलाई प्रचण्ड क्लिन चिट दिने, आज प्रधानमन्त्री उसलाई अब अहिले कङ्ग्रेसले मौन बस्नु मतलब चाहिँ नि उसले क्लिन चिट दिएको छ, मौन बस्नु मतलब त्यही हुन्छ। त्यसले कङ्ग्रेस त खत्तम पार्टी रहेछ। अब कङ्ग्रेसमा त नेपालीले त विश्वास गर्नै सकिँदैन। अब यिनीहरू त स्वार्थको लागि जे पनि गर्दा रहेछन्, जुन कुरा कङ्ग्रेसमा त्यो थिएन।
हजुर
त्यत्रो राणा शासन लड्यो, त्यत्रो राणा शासन लड्यो, त्यो 46 सालमा त्यसरी यहाँ पञ्चायतसँग दुईवटा त ठुलो ठुलो काम गरे हो नि त।
हजुर
आज हेर्नुहोस् त कुन अवस्थामा पुग्यो कङ्ग्रेस, कुन पत्रो अवस्थामा पुगेको छ, खत्तम कङ्ग्रेस छ।
हजुर। भनेपछि कङ्ग्रेस सत्तामा भए पनि यत्रो प्रकरण बाहिर आउँदाखेरिमा नबोल्नु पछाडि कङ्ग्रेसको चाहिँ के हो त, सरकारप्रतिको उत्तरदायित्व नभएर अथवा उसलाई केही यसमा लिनु दिनु केही छैन?
उसलाई के छ, उसलाई के परेको छ भनेदेखि ओलीलाई हामीले दिएका छौँ, ओलीले गरेको छ, हामी खालि हाम्रो प्रधानमन्त्री जुन आउनेछ फलाना दिन आउनेछ त्यसको लागि हामी चुप लाएर बस्ने, ओलीलाई हामीले के पनि नछुने, उसलाई न्यु नदिने कि हामीलाई फेरि पछि फ्याट्ट प्रधानमन्त्री पद हामीलाई नदिनुको लागि न्यु दिनु हुँदैन। देउवाको एउटै छ कि नि प्रधानमन्त्री म फेरि हुन पर्यो, त्यति हो। उनलाई देश जाए भाँडमा, हिन्दूमा भन्छ भाँडमा, जनता जाए भाँडमा, इन्टरनेसनल रेपुटेसन खत्तम भयो जाए भाँडमा। तर उनको कङ्ग्रेसको आज कङ्ग्रेसको सभापति सर्वे सर्वा रहेछ आज, त्यहाँ पनि एक प्रकारले अहिले हेर्दाखेरि त कङ्ग्रेस त डेमोक्रेटिक खम्बा थियो, त्यो आज त डिक्टेटरसिपमा चलाएको छ, तानाशाहीमा चलाएको छ। देउवाको अगेन्स्टमा एक शब्द कोही बोल्नु सक्दैन। हेर्नुहोस्, विश्वप्रकाश र उनले चाहिँ नि गगन थापाले कति कति कुरा गरे, कङ्ग्रेसले यो गर्दैन, त्यो गर्दैन, यो गर्दैन, यो आखिरमा देउवाजीले टसका मस हुनु भएन न गगन थापाको हावा सबै वचन हावा खायो, विश्वप्रकाशको सबै हावा खायो। यिनीहरू त के पो, यिनीहरू त महामन्त्री नाम मात्रै रहेछ, मानका खातिर मान महामन्त्री। यिनीहरू चाहिँ नि पहिले हामीलाई के दोस्रो भन्थ्यो, मानका खातिर मान भन्थ्यो कि। मैले देखेँ कङ्ग्रेसका महामन्त्रीहरू मानका खातिर मान, तिम्रो चाहिँ अस्तित्व खालि देउवाले राखुन्जेलसम्म तिमी महामन्त्री, नराख्ने पनि तिमीहरू गयौ, मानका खातिर मान, तिमीहरू कुनै पावर रहन्छ तिमीहरूको। त्यो त मैले देखेँ।
हजुर डाक्टर साहब, दुर्गा प्रसाईको यो भिडियो जुन आयो कम्बोडियामा चाहिँ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली लगायत एमालेका नेताहरूको लगानी भन्ने विषय, यो विषय चाहिँ दुर्गा प्रसाई पनि आफै फसे कि दुर्गा प्रसाईलाई फसाउनको लागि यो विषय ल्याएर कोही कसै परिचालित भएर दुर्गा प्रसाईलाई चाहिँ फोन गरेर मसँग प्रमाण छ कम्बोडियामा केपी शर्मा ओलीज्यूको प्रधानमन्त्रीज्यूको लगानी छ, नेकपा एमालेका नेताहरूको लगानी छ भनेर फेक डकुमेन्ट बनाएर दुर्गा प्रसाईलाई नै फसाउन, यही मङ्सिर 7 को आन्दोलनलाई तुहाउनको लागि यो खेल भएको त होइन भनेर त्यो कोणबाट पनि आशंका गरिरहेको छ।
यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ नि माने हामी कोठे राजनीति गर्छौँ, प्रायः गरेर नेपालीहरू गफ गर्छौँ, कोठे राजनीति गर्छौँ, त्यो गर्छौँ।
त्यो हदसम्म दुर्गा प्रसाईले सोचेन
अब दुर्गा प्रसाई चाहिँ नि कसैले उनलाई फोन गरेर यस्तो ओलीको यस्तो छ है भनेर भनेर उनको यो कार्यक्रम तुहाउनुको लागि त्यो त अलि बढ्तै चाहिँ नि विश्लेषण पनि महाको विश्लेषण भयो त्यो। त्यसमाथि दुर्गा प्रसाईलाई हामीले के त्यति बेकुफ भने जसले त्यत्रो हस्पिटल बनायो, त्यत्रो लगानी गर्यो, आज सरकारसँग एक्लो लड्दैछ, एक्लो लड्दैछ, ऊ साथमा कोही छैन नि, एक्लो लड्दैछ, त्यो याद गर्नु होला। दुर्गा प्रसाई एक्लो लड्यो, चाहे त्यो माओवादीको सरकार थियो कि एमालेको सरकार, कङ्ग्रेस सरकार लडेको छ भनेदेखि त्यो मान्छे त्यति बेकुफ होला। आज चाहिँ नि कसैको फोनको भरमा चाहिँ नि उनले ओलीमाथि यत्रो चार्ज लगाएर चाहिँ किन, अनि उनलाई समात्छ, अनि उसलाई चाहिँ नि यो तुइन्छ, उसलाई नि यो तुवाइन्छ होइन, यो त के उयो के हाम्रो उखान छ नि, एउटा ग्वालिनीले चाहिँ नि दुध लिएर गएकी थिइन् रे, अनि कल्पना गर्दै गएको चाहिँ अब यो दुध म बेच्छु, यति पैसा कमाउँछु, अनि म यहाँ यारिङ लाउँछु, अनि यारिङ यसो यसो गरेर हल्लाउँछु भनेर दुध घोप्रा थियो कि।
मङ्सिर 7 को
यो त यस्तै कथा हो कि दुर्गा प्रसाई त्यो ग्वालिनी होइन कि, त्यो चाहिँ त्यो दुध बेच्ने महिला चाहिँ दुर्गा प्रसाई होइन, त्यो पक्का
दुर्गा प्रसाईले सोचबुझको साथमा यो विषय नै हो भन्ने हिसाबले उनले सार्वजनिक गरेका होलान्।
डेफिनेटली उनले त्यो गरेका छन्। अब यो भन्नु छ कि भने नि दुर्गा प्रसाईको मौखिक उनले चार्ज लगाउँथे, अब हामीले देखेँ अब कसैलाई बेस्या बनाएको थिएँ, कहिले के बनाएको थिएँ, त्यो देखेँ उनी चार्ज लगाउनु च्याम्पियन छन्।
हो
चार्ज युजली रङ पनि हुन्छ, तर लिखितम रूपमा जब ल्याउँछन् र प्रधानमन्त्री अहिलेसम्म चार्ज कसलाई छ, कोही महिला खास के मान्छे होइन, अब अर्को कुनै पत्रकारलाई कसैलाई लाउँछ नि चार्ज, तर यसरी प्रधानमन्त्रीलाई सम्म त्यो पनि एमाले शक्तिशाली पार्टीको लागि गर्नु, त्यसरी त्यसलाई कुटकुटाउनु त्यहाँनिर यो कुनै मामुली कुरा होइन। त्यो त कि ठुलो बेकुफले नै गर्छ कि ठुलो हिम्मतवालले गर्छ।
हजुर।
अब दुर्गा प्रसाई हिम्मतवाल त हो, तर बेकुफ चाहिँ नि होइन। जी हिम्मतवाल हुनु एउटा कुरा, त्यो हिम्मतवाल चाहिँ बेकुफ पनि हुनु चाहिँ नि त्यो अर्कै कुरा। दुर्गा प्रसाई बेकुफ चाहिँ होइन भयो, हिम्मतवाल चाहिँ नि हो।
हजुर। डाक्टर साहब, यो तपाईँले कुरा भनिरहँदाखेरिमा दुर्गा प्रसाईले जुन कुरा सार्वजनिक गर्नुभयो, मङ्सिर 7 को आन्दोलन पनि उहाँले घोषणा गर्नुभएको थियो। मङ्सिर 7 मा सडकमा आउने व्यवस्था विरुद्ध हामी उत्रने भन्ने उहाँहरूको घोषणा थियो। नेकपा एमाले पनि सोही दिन 1 लाख कार्यकर्ता उतार्ने, जनजागरण सभा गर्ने भनेर निर्णय पनि गरेको थियो। त्यही बिचमा यो विषय आएको।
यो चाहिँ नि यो विषय दुर्गा प्रसाई के छ भने बानी एउटा उनको ग्रह दशा कस्तो छ भने अब अस्ति उनलाई समाति नै थिएन, अब काम यो समाजमा चाहिँ बेस्या भनेर भन्दै के के गर्दै समाति। सरकारलाई के न्यु चाहिएको छ हेर्नुहोस्, सरकारलाई न्यु मात्रै चाहिएको छ माने खेद्नलाई। अब भन्नु इक्जाम्पल दियो, बालनलाई के न्यु पाउँ भनेर पछाडि सकेका छैनन्, हर्क साम्पाङ हमाल यी सबैलाई रविलाई के न्यु पाउँछु भनेर पसेका थिए, रविले आफै न्यु दिइदियो समाते।
अब अस्ति पनि काम नकाम बेस्या भनेपछि उनीहरूले त्यो न्युबाट समाते। अब यहाँ पनि उनले उनको चाहिँ यो समातिने एक प्रकार ऊ रहेछ के, अब उनीहरूले समाते। अब यो समात्न न्यु चाहियो थियो, त्यो हो, त्यो उनको प्रोग्राम बिथोल्न डेफिनेटली उनलाई न्यु चाहिएको थियो। अब दुर्गा प्रसाईले यो प्रसङ्ग अहिले ल्याएर सके, यो प्रसङ्ग ल्याएको त्यो उसको लागि हो, त्यो आमसभामै हो, मङ्सिर 7 को लागि नै ती नै घोषणा गर्न ल्याएका हुन्, यो पक्कै पनि हो, त्यसलाई बल दिन यो ल्याएका हुन्।
मङ्सिर 7 को लागि नै हुनसक्छ।
तर त्यो लिने बित्तिकै चाहिँ न्यु पाए समाप्त, त्यो समात्न हुँदैन थियो, समात्ने काम थिएन। साइबरै ऊ भयो भने पनि कोर्टमा जानुपर्छ, कोर्टमा गएर कोर्टको आदेशबाट उसले अनुसन्धानले समात्न भन्न पाइन्छ, तर सोझै समात्न पाइँदैन, त्यो गिरफ्तार गर्न पाइँदैन यसरी। अब त्यो किनभने उनले गरेको क्राइम नै भएको छैन अहिलेसम्म, त्यो पुष्टि नै भएको छैन,
हजुर, पुष्टि भएको छैन, एउटा आरोपको रूपमा मात्रै आइरहेको छ।
उसले त्यो समात्न पाइनँ नि। जस्तो अहिले रवि लामिछाने जेल त हाल्न पाइनँ नि, रवि लामिछानेलाई कोर्टको आदेशको आधारमा मात्रै उनलाई अनुसन्धान भइरहेको छ, कोर्टको आदेशले, तर हिरासतमा राखिएको छ जुडिसियल कस्टडीमा। अहिले अब रवि लामिछाने, अब उसलाई दुर्गा प्रसाईलाई पनि जुडिसियल कस्टडी हो, तर कोर्टको आदेश छैन त्यहाँ। कोर्टको आदेश नभइकन यो जुडिसियल कस्टडी भन्न मिल्दैन। सो यो त पुलिसले समात्यो भन्नु पऱ्यो, पुलिस समात्यो भन्नु अरेस्टै हो त्यो। कोर्टले आदेश दिनु जुडिसियल कस्टडी, पुलिसले डाइरेक्ट समातेर लग्नु त्यो त अरेस्ट हो, अरेस्ट गर्ने कुनै कारणै छैन। सो it's illegal के, यो डेमोक्रेसीको भित्र यो इलिगल काम भएको छ।
हजुर हजुर डाक्टर साहब, मलाई एउटा कुरा प्रश्न भनिदिनुहोस् न है, यो किनभने म तपाईँबाट जान्न चाहन्छु। तपाईँले त नेपालको राजनीतिक कुराहरू, सामाजिक कुराहरू, नेपालका नेताहरूको पात्र प्रवृत्ति सबै कुरा बुझ्नु भएको छ। हामीले नेपालका नेताहरूको चाहिँ धेरै विदेशका कम्पनीहरूमा, त्यहाँका चाहिँ व्यावसायिक संस्थाहरूमा अथवा विदेशी ब्याङ्कहरूमा नेपालका नेताहरूको पैसा छ भनेर बेला बेलामा सुन्छौँ डाक्टर साहब। दुर्गा प्रसाईले प्रमाणको रूपमा भन्नुभयो, यो चर्चाको विषय त थियो, किनभने नेपालका नेताहरूको धेरै लगानी विदेशमा छ भन्ने यो साँचो विषय हो डाक्टर साहब, यी भन्नको लागि भन्ने मात्रै हो।
यसो होइन, डेफिनेटली लगानी शङ्का छैन। भारतकै हेर्नुहोस् न, भारतमै कत्रा कत्रा काण्ड भएको छ नि, बोफोर्स काण्ड, कहिले के काण्ड, कहिले चाहिँ नि फ्रान्सको त्यो प्लेन मिराजको चाहिँ नि जेटको चाहिँ नि काण्ड। भारतमा पनि यही प्रब्लम छ, हाम्रो नेपालमा पनि डेफिनेटली त्यो चाहिँ नि प्रब्लम छ, शङ्कै छैन। जस्तो भनौँ अहिले नै भनौँ, हुन्डीको त कुरा आइरहेको छ रवि लामिछाने माथि, त्यो पैसा डेफिनेटली बाहिर पुर्याएका छन्, इलिगल तौरबाट पुर्याएका चाहिँ छन्, तर त्यसको प्रमाण पाउन असम्भव छ, किनभने ब्याङ्कहरूले तपाईँलाई दिँदैनन्।
हो।
जुलियस आसान्जेले जुन निकाले त्यो उनले चाहिँ नि उनको त अमेरिकन सरकारभित्रबाट जे जे निकाले उनको त्यो गोप्य उसमा निकालेका हुन् नि, तर साधारण भारतले पनि त निकाल्न सकेको छैन। मोदीजीले भने त्यहाँ आउने बित्तिकै म बोफोर्स निकाल्छु सकेन नि, सकेन। उनीहरू विदेशको चाहिँ ब्याङ्कहरूको त यस्तो कडाइ छ कि चाहिँ they will not inform दिँदै दिँदैन उनीहरू। We criminal भनेर प्रुभ गर्यो त्यो मुलुकले भनेदेखि, अनि उनले क्रिमिनल तौरमा कमाएको धन भनेदेखि उनले त्यो दिनै पर्छ बाध्य। तर यहाँ त क्रिमिनल भनेर त हाम्रो सरकारले सक्दै सक्दैन भनेदेखि यो शङ्का हामीलाई परेको छ, हेर्नुहोस् सबैलाई परेको छ, नेपाल मात्रै होइन, इन्डिया मात्रै होइन, पुरा यो हाम्रो यो विकसित मुलुकहरूमै त्यही छ। त्यसैले यो चाहिँ छ। अब प्रुफ कसैले दिन सक्दैन र प्रुफ निकाल्न पनि भर्चुअली भारत जस्तो मुलुकले पनि आफ्नो त्यहाँकोमा पनि निकाल्न सकेको छैन, स्विजरल्यान्डबाट निकाल्न सकेको छैन, अन्तबाट निकाल्न सकेको छैन। त्यसैले हामी नेपालमा हामी निकाल्न कुरा आउँदैन, तर चर्चा छ। अहिले दुर्गा प्रसाई जुन ल्याएका छन् त्यसलाई एउटा न्यू एउटा पोइन्ट बनाएर अगाडि बढ्न सकिन्छ। तर त्यहाँ पनि गाह्रो के हुन्छ भने त्यो एक्चुअल इन्फर्मेसन जेन्युनली अब निकाल्ने चाहिँ नि असाध्यै गाह्रो हुन्छ। म त भनिदिन्छु, इन्टरनेसनलमा चाहिँ नि ज्यादै कडा छ नियमहरू, अनलेस you can prove कि it is कमाए क्रिमिनल तौरमा कमाएको छ भने नभनिकन त्यो।
हजुर
अब जस्तो टेरोरिजमबाट अहिले अमेरिकामा कस्तो कडाइ गरेको छ भने टेरोरिजमलाई पैसा हो कि त्यस्तो भने त्यो चाहिँ निक्लिन्छ, मर्डर गरेर गरे हो निस्किन्छ, मुलुकलाई लुट्यो भने मुलुकमा डिक्टेटरसिप चलाएर लुटेको भए या मुलुकको अहिले भने बङ्गलादेशमा चलाएर चाहिँ शेख हसिनाको अगेन्स्टमा त्यहाँ मुलुकले पैसा लगाएको छ भनेको छ नि त।
हजुर हो
त्यो यो हाम्रो विकसित मुलुकहरू सबै नै यही नै छ, तर कसैले पनि प्रुफ त्यहाँनिर प्राय गरेर निकाल्न सकेको चाहिँ छैन कुनै पनि मुलुकले। त्यो नेपाल पनि त्यो निकाल्नु एकदम इम्पोसिबल, इम्पोसिबल जस्तै छ। त्यो नि हो, शङ्का हामी सबैलाई परे हो, तर त्यो चाहिँ प्रुफ हुनु।
हो, हुन्डीबाट नेपालका नेताहरूले पैसा लगेका छन्, उतातिर सेटल गरेका छन्, व्यवसायमा लगानी गरेका छन्, त्यहाँका कम्पनीहरूमा लगानी छ, त्यहाँका ब्याङ्कहरूमा पैसा छ भन्ने कुरा।
अब नि अब यसो अब त नेता मात्रै किन, अब देखिहाल्नुभयो लटरी लिएर जान्छन्, उता गएर बसेका छन्, सबै यहाँबाट चाहिँ पैसा उसारिसके। अब त हामीले नेतालाई मात्रै भन्ने कामै छैन। अब त खाए लाए पढाए लेखाए नपढ्या पढ्या नपढ्या भने मध्यमवर्गीय, ठुला वर्गीय, तल्लो वर्गीय जस्तो चाहिँ पिआर पाएका छन्, जस्तो त्यो परिवार उतै छन्, जो जो उतै परिवार छँदैछन् त्यहाँ, त्यहाँदेखि सबै पैसा ओसारिसकेका छन्। हुन्डीबाट चाहिँ जाने हो भने त पैसा अरूबाट जाने। सो अहिले अब आजको दिनमा चाहिँ नि हो यो ओलीको रकम चाहिँ ठुलो भएर मात्रै चर्चा भएको, नभए आज कुन चाहिँ नेपालको त्यहाँ उता परिवार छैन, त्यो परिवार उतै छन्, त्यो पैसा यताबाट गएको छ। र कतिको त म थाहा छु उता बसेका छन् परिवार, यहाँ चाहिँ बाबुआमाले चाहिँ पैसा यता यति मलाई पठाइदियो भनिरहेको छन्।
हो,
त्यो पनि हामी देखेको, हामीले मैले अनुभव पनि गरेको छु।
पढ्ने नाममा पनि धेरै पैसा विदेशिएको छ।
ए कता कता पढ्ने नाममा छ, उता घर जम गर्नुको नाममा छ, घर किन्नुको नाममा छ, नेपालमा पैसा ओरिसकेको छ। त्यसैले अब चाहिँ आजको दिनमा नेताहरूको मात्रै त्यहाँ ब्याङ्क ब्यालेन्स भन्छ, त्यो त फजुल कुरा हो। अब त म्याक्सिमम् नेपालीहरू जसको पिआर छ, जसको चाहिँ उता गएका छन्, उता नागरिक भइसकेका छन्, तिनको अब तिनको परिवार छन्, अब त्यो पैसा उनको भन्ने कि उसको भन्ने। अब आजको दिनमा छ्याप्ती चाहिँ उता पैसा गइसकेको छ। त्यसले गर्दाखेरि अब चाहिँ नि नेताहरूको माने निकाल्न सक्छु भनेर भन्नु पनि अब बेकार छ, र नेताहरू मात्रै यसमा मुसिया चाहिँ भन्नु पनि अब बेकार छ।
यस्तो हुनुमा मुख्य दोषी को हो डाक्टर साहब? यस्तो अवस्था देशको पैसा बाहिर जानु, यहाँ कोही बस्न नचाहनु।
यसरी यो त मुलुकको चाहिँ नि मुलुकमाथि नै अविश्वास नै भएको यो झल्काउँछ नि मुलुक। यसै आज कस्तो भने मुलुकमाथि अविश्वास, म तपाईँलाई बताउँछु। तर म पहिले पनि भनेको थिएँ यो कुरा।
हजुर,
म बिहान मर्निङ वाक जाँदाखेरि आजभन्दा एक दुई महिना अगाडि जति, 3 महिना अगाडि जति यहाँ म त बानेश्वरको ओह्रालोमा थिएँ।
हो,
दुईवटा बुढा बुढा मेरो अगाडि थिए। ती बुढा दुईवटा काठमाडौँका होइन, त्यो बाहिरका हुन् पक्कै पनि, तर भाषा पनि त्यस्तो खालको थियो। अगाडि गइरहेको थिएँ म, उनको पछि जगिङ गरेर आइरहेको थिएँ, सुनिरहेको छु। होइन, यस्तो बिग्रेको देशमा बस्नुभन्दा त बरु बाहिर जानु राम्रो होइन र? एउटाले भन्छ, अर्को चाहिँ जवाब हो यहाँ किन भने हो हो अँ हँ भने यस्तै कुरा गर्दै गर्दा दुईवटा बुढा बुढा सेतो कपाल देख्छु म भने बुढा बुढाहरू बाहिर यो काठमाडौँको पनि होइन भने यस्तो यस्तो बिग्रेको देशमा बस्नुभन्दा बाहिर जानु भनेपछि उनले आफ्नो परिवार त बाहिर पठाउँछ। सो यो चाहिँ यो देशमा हाम्रो मुलुकमाथि विश्वास भएन र कसले गर्यो सङ्कट भयो।
विश्वासको सङ्कट भयो।
किन भयो त? पोलिटिकल सिस्टम र पोलिटिकल नेतृत्वले यो गरिदियो। गर्दाखेरि भ्रष्टाचार चुल्लुमा डुब्यो। हामी ऋणै ऋण खाएका छौँ, जे बनाए जस्तो विदेशीले मात्रै बनाइरहेका छन्। आज दो हामीसँग केही छँदै छैन, हामी नेपाली केही पनि होइनौँ, हामी नेपालमा केही पनि छैन। पर हामी यति हाम्रो मनोबल हामीले गिरायौँ कि we are nobody.
हजुर
हामीले त के भने हामी त खालि नोकर हुनु मात्रै लागेका छौँ भनेर त्यो मनस्थिति हाम्रो आइदियो। हामी केही पनि गर्न सक्दैनौँ। हो, कतै कतै बत्ती बल्यो। अब विनोद चौधरीले त्यति राम्रो अहिले गरेर कमसेकम संसारमा एउटा नाम चढाउनु भएको छ।
हजुर
फाइनेन्समा हामी नेपालीलाई यो संसारमा माने नाम चलाउनु फाइनेन्समा त गाह्रो छ नि, तर कोहीले चाहिँ गएर माने नाम अब खेलाडीहरूले गरिरहेका छन्। सो कसै कसै नाम चलाएका छन्, तर अधिकांशमा चाहिँ नि आम नागरिकमा चाहिँ नि फ्रस्ट्रेसन अति नै बढ्ता भयो, निराशापन अति नै बढ्ता भयो। अल because हाम्रो नेतृत्वगण, हाम्रो 7 साल यताका पार्टीहरूले चाहिँ नि हामीलाई ठुलो ठुलो धोका दिए, देशलाई लुटे, तर जनताले के पनि पाएन, जनता खोक्रो भएर गयो। अनिखेरि विश्वास नभए अनि पलायो। अब कि त पिआर लिएर जाउँ, कि परिवार उता चाहिँ आफै माइग्रेट गरेर जाउँ, कि चाहिँ नि भने रोजगारको लागि भए पनि जाउँ। कतिजना त म सुन्छु रोजगारबाट त्यहाँबाट अन्त पलायन भएको छन्, त्यहाँ गएको छन् ठाउँ ठाउँमा, त्यहाँबाट कोही युरोपतिर कोही कोही लुकुवा बाटोबाट पस्छन्।
हजुर
अब अस्ति म सुने अमेरिकामा भाइ मेक्सिको त्यो लुकुवाबाट जाने नेपाली जो कति परेर छन्, त्यहाँ नेपाली पनि थुप्रै छन् त्यहाँ। भनेदेखि यतिसम्म अब अविश्वास भइसक्यो मुलुकमा चाहिँ। त यो सिस्टम दोषी हो र सिस्टमलाई बिगार्ने कुहाइदिने नेताहरू दोषी हुन्, यो पोलिटिकल पार्टीहरू दोषी हुन्। र आज तपाईँले भन्नुभयो किन यो लगानी बाहिरको, किन भनेदेखि यहाँ केही हुँदैन, लगानी गरौँ फस्छ, पैसा उठ्दैन, बरु बाहिर लगानी गरौँ, पैसा जति भए पनि त्यहीँ बरु कमाऊ भने त्यो छ, त्यो अवस्था त्यो छ।
हजुर। डाक्टर साहब, यही बिचमा एउटा दुःखद घटना पनि भयो। हामीले पूर्व सभामुख दमनाथ ढुङ्गानालाई असामयिक रूपमा गुमाउन पुगेका छौँ। उहाँको असामयिक निधन भएको छ र उहाँको निधनलाई लिएर धेरैले समवेदना प्रकट गर्नुभएको छ। उहाँको व्यक्तित्व, उहाँको काम गराइको विषयमा चर्चा भएको छ र तपाईँले भन्ने गर्नुहुन्छ कि अहिलेको चाहे त्यो सभामुख होस् चाहे राष्ट्रपति होस्, संवैधानिक पदमा बसेका मान्छेहरूले जहिले पनि पार्टीको नजरले मात्रै काम गरे, देशको लागि काम गरेनन् भन्ने यो अवस्था भइराख्दाखेरिमा डाक्टर साहबको नजरमा अलविदा भन्नुपर्ने दमनाथ ढुङ्गानालाई कसरी सम्झनुहुन्छ?
दमननाथ ढुङ्गाना मैले राम्रै चिनेको व्यक्ति हो।
हजुर।
पहिले पहिले सुरुमा त मैले चिनेको छैन, त्यो बेला म पनि अब भर्खर भर्खर आएको थिएँ नेपाल। तर पछि गएर चाहिँ नागरिक आन्दोलन, नागरिक समाज चाहिँ हामी धेरै सँगसँगै पनि काम गरेका हौँ। दमनाथजी चाहिँ नि मैले हेर्दाखेरि भने let's put this way, मान्छेलाई कोही ग्रेट भन्नुभन्दा गुड, असल व्यक्ति, कसैलाई नबिगार्ने र उहाँको विश्लेषण गर्ने त्यो बुद्धि, त्यो सही कुरा ठ्याक्क बोल्न सक्ने निष्पक्ष भावबाट त्यस्तो व्यक्ति कमै छन्, धेरै कम छन्।
त्यसपछिका सभामुखहरूमा त्यो देखिएन,
सभामा म त सभामा कुरै गरेँ होइन, मैले एज अ व्यक्ति, एज अ पर्सनालिटी उहाँले जब म जति मिटिङ उहाँसँग बसेँ नि, उहाँले त्यो बोलेपछि त्यसलाई कसै काट्न सक्ने अवस्था कहिले हुँदैन।
उहाँको पदलाई मात्रै भन्न खोजेँ मैले।
कस्तो राम्रोसँग तर्क दिइकन निष्पक्ष भावले उहाँ कुरा गर्नुहुन्थ्यो र जहिले पनि राष्ट्र उहाँ जेन्युनली कसो भन्नु भनेदेखि असल व्यक्ति, नैतिकवान, चरित्रवान, आचरण शुद्ध भएको राष्ट्रवादी, यति भने हुन्छ उहाँलाई। र जब उहाँ सभामुख हुनुभयो त्यो बेलामा उहाँले पार्टी नहेरिकन सभामुखको गरिमालाई बचाएर उहाँले निष्पक्ष हिसाबले गरिदिनु भयो। र त्यो पनि एउटा त्यो त त्यो बेलामा हामी त्यति नजिकै भएको होइन, तर त्यो सुनेको चाहिँ नि उहाँले चाहिँ नि जुन नजिर बसाल्नुभयो कसैले त्यसपछि फलो गर्न सकेनन्।
हजुर।
तर यो सबै हुँदा हुँदै हामी सँगसँगै आखिरमा गएर हामी दुवाकोटमा हामी सँगसँगै हामी त्यो वैशालीको आन्दोलनमा हामी सँगसँगै जेलमा आर्मीको ब्यारेकमा पराए पनि हौँ कि सँगसँगै थियौँ हामी, म पद्मजी, उहाँ, म, अनि हामी सबै धेरैजना त्यहाँ 20-22 समातेका थियौँ हामीहरू। दुवाकोटमा हामी बस्यौँ, म 10 दिन बसेँ, उहाँहरू 16 कि कति बस्नुभयो। तर राम्रो चिनजान भएको। तर दमनजी पहिले त कङ्ग्रेसी हो, सभामुख हुनुभयो, अनि उहाँ त्यसमा हुनुभयो।
काङ्ग्रेसबाटै सभामुख हुनुभयो।
त्यो कङ्ग्रेस भए पनि उहाँ त्यसपछि कङ्ग्रेसी पनि देखाउनु भएन। र त्यसपछि उहाँको इमेज चाहिँ नि निष्पक्ष, इन्डिपेन्डेन्ट, स्वतन्त्र देखाउनु भएको थियो। माओवादीको आन्दोलनसम्म पनि उहाँ र पद्मजी आखिर कम्युनिस्ट हो, एमालेबाट लडेको पनि हो, तर पछि गएर उहाँले निष्पक्ष हिसाबले चल्नुभयो। सो दुईवटा यिनीहरू दाजुभाइ जस्तो भएर चलेका थिए, दुइटै असल व्यक्तिहरू। म दुइटैसँग नजिकै। अब पद्मरत्नजी त्यो एमालेको त्यो त्यस बेलाको त्यो इलेक्सन लडेर त्यो मन्त्री भएपछि निस्केपछि उहाँ त्यसपछि बिल्कुलै चाहिँ नि इन्डिपेन्डेन्टमा हिँड्नुभयो। दमनजी पनि त्यो सबै निस्के उहाँ एकदम इन्डिपेन्डेन्टमा हिँड्नु भएको थियो। हामी चाहिँ दुवाकोटमा समात्दाखेरि पनि नागरिक समाजको अगुवै भएर आउनुभएको थियो। हामीले जुन कर्फ्यू तोड्दाखेरि अगुवा रोलमा न्यायाधीश अर्याल हुनुहुन्थ्यो, पद्मनाथजी, दमनजी, म अघिल्तिर थिएँ ब्यानरमा, त्यसपछि अरू पनि थिए। तर पछि गएर दमनजीले एउटा ठुलो मिस्टेक गरिदिनु भयो।
हजुर।
दमनजीले पछि गएर उहाँले त्यो सबै बैसरी त्यसरी पछि आएपछि उहाँले त्यत्रो छवि बनाउनु भएको थियो कि इन्डिपेन्डेन्ट, तर त्यसपछि गएर कङ्ग्रेसको टिकटमा उहाँ भक्तपुरमा लडिदिनु भयो र हार्नुभयो। अब त्यसले गर्दा उहाँको छविमा डेफिनेटली चाहिँ नि एउटा चाहिँ दाग चाहिँ लाग्यो। त्यतिसम्म इन्डिपेन्डेन्ट न्युट्रल बनाएर बसिसकेका मान्छे फेरि। अनि मलाई तर यिनीहरू जुन यो गरे नि, सो गरे नि सरकारले, ओ एक दिन बिदा पनि दिए, त्यत्रो सो पनि, त्यसमा मलाई के भन्नु छ, नम्बर 1 मलाई के छ भने तपाईँले एउटा प्यासा भन्ने सिनेमा तपाईँले पनि यो तपाईँ हेर्नु भएको छैन, हिन्दी प्यासा पनि गुरुदत्तको सिनेमा थियो।
हो, के भन्नु छ डाक्टर साहब? मैले हेरेको छैन डाक्टर साहब।
त्यहाँ चाहिँ के देखाउँछ भनेदेखि बाँचुन्जेलसम्म बिल्कुल कसै सम्मान थिएन, मरेपछि उसलाई चाहिँ उसको नि एकदम ऊ चाहिँ प्रतिमा बनाएर गएका थिए।
चर्चा परिचर्चा।
दमनजीलाई मलाई बताउनुहोस् त, जब यो हाम्रो गणतन्त्र आयो नि, सबभन्दा गणतन्त्र आउँदाखेरि सबभन्दा पहिले त त्यो राष्ट्रपतिको पदको लागि सबभन्दा उपयुक्त रामराजा प्रसाद सिंह नै हो। माओवादी पनि क्याम्पेन गर्यो, हामीले पनि क्याम्पेन गऱ्यौँ, धोका खायो, मधेसी दलले पनि धोका दिए, सबैले पार्टीले धोका दिए, आखिरमा माओवादी पनि त्यो साथमा दिएन। सो उहाँको नम्बर 1 थियो। तर उहाँले पास गरेपछि त्यसपछि the only person रामवरणभन्दा धेरै माथि दमननाथ ढुङ्गाना, विद्या भण्डारीभन्दा धेरै माथि उच्च कोटिको दमननाथ ढुङ्गाना, हरेक तौरबाट त्यो 46 सालको त्यो भने राणा शासन टाइमदेखि लडेको, पञ्चायतको त्यति लडेको व्यक्ति, सभामुख भएको मान्छे। अब रामवरण के थियो उसको, केही न केही। विद्या भण्डारी के खालि एउटा पार्टीको नेत्री मात्रै हुन्, तर उनी त त्यस्तो मान्छेलाई जब राष्ट्रपति कुरा उठ्दाखेरि कसैले कुनै पार्टीले पनि उहाँलाई उठाएन। हेर्नुहोस् त, भन्दाखेरि
राष्ट्रले चिन्न नसकेको मान्छे भनौँ न।
राष्ट्र होइन, राष्ट्रले चिन्यो, पार्टीहरूले त्यो होइन चिनेर पनि अनदेखा गरे।
ए पार्टीहरूले चिनेन, काङ्ग्रेसले चिने।
कङ्ग्रेसलाई थाहा थिएन दमनदासजीको हिजो चाहिँ नि देउवाले पनि फुलमाला लगाउनु गएको छ, के खान गएको छ?
हो,
जब चाहिँ नि कङ्ग्रेसको लागि त्यति लड्नुभयो भने विद्यार्थी आन्दोलनदेखि लडेको व्यक्ति उहाँ सभामुखसम्म पुग्नु भएको थियो, कङ्ग्रेसलाई थाहा छैन उहाँको चाहिँ त्यो गरिमा थाहा छैन, एमालेलाई थाहा थिएन, माओवादीलाई थाहा थिएन। माओवादी त्यो पद्मरत्न चाहिँ दमनजीले चाहिँ उनीहरू चाहिँ त्यो 12 बुँदेमा ल्याएको हो कि होइन है थाहा छैन, के कुरा गरे सबैलाई थाहा छ कुरा। तर दमनजीलाई कसैले गरेन र दमनजी मलाई लाग्छ दमनजीको भित्र मनमा चाहिँ नि चिसो लाग्यो, माने उहाँलाई दुःख लाग्यो, किनभने उहाँ जतिको जेन्युन रामराजा प्रसाद सिंहपछि दमननाथजीलाई नै राष्ट्रपति बनाउनु पर्ने थियो, तर कसैले उहाँको नामसम्म लिएन।
हजुर हजुर,
हेर्नुहोस् त कति। अनि अहिले चाहिँ फुलमा लिएर देउवा पनि पछि, ओली पनि पछि, प्रचण्ड पनि पछि, ओहो।
प्रचण्ड पछि हो,
त्यसपछि मलाई भन्छ अर्को कुरा, ओहो भयङ्कर।
सहानुभूति उहाँहरूले राख्नु भएको थियो।
तर जिउँदो हुँदाखेरि चाहिँ एउटा यति पनि सोच पनि थियो कि दमननाथ ढुङ्गाना नै नेक्स्ट मान्छे हो राष्ट्रपति, त गरेन नि त। यी तिनवटा जो आएका छन् अहिले, लक्ष्मण हाम्रो के हाम्रो पौडेलजी,
राष्ट्रपति रामचन्द्र पौडेल।
राम दमनजीको अगाडि केही पनि होइन त्यो मान्छे। त आज हेर्नु त दमनजीलाई उनी अफर दिए, नो रामचन्द्र पौडेल पनि। भनेदेखि अहिलेको तिनवटा राष्ट्रपति भन्दा त दमनजी धेरै माथिको, तर जिउँदो हुँदाखेरि कसैले के गर्ने? आज मरेपछि यो अर्को कुरा, बिदा के को लागि बिदा मलाई भन्नुहोस् त, बिदा दिनुहुन्छ किन बिदा दिए? सम्मान गर ठिक छ, किनभने सभामुखको सम्मान हुन्छ, सुभाष नेम्वाङको पनि सम्मान गरेको गर्नुपर्छ, सभामुख भएपछि गर्नुपर्छ। तर बिदा के को लागि? नेपाल मान्छे कर्मचारीहरू
ए अकस्मात डाक्टर साहब सबैजना कर्मचारी पुगिसकेका थिए अफिस,
अनि त्यसमा सुन्था फेसबुक के आएको छ अरे, के गर्ने अफिस गयौँ केही थिएन, हामी सिनेमा हेर्न गयौँ, कोही चाहिँ के गर्ने, यसको लागि बिदा दिए हो, के खाने बिदा दिएको थियो? बिदा दिनुहुन्छ होइन। अब त तोक्नु पर्यो, जस्तो मान्छेले काम कर्तव्य अधिकार मरेपछि स्वर्ग जाऊ कि नर्क जाऊ डजन्ट म्याटर, तर मरेपछि यहाँ स्वर्गारोहण भन्छ नि, कोही त नर्कारोहण पनि होला नि। तर जब त्यो छोरू मरेपछि नि कसलाई कतिसम्म सम्मान, कतिसम्म केसम्म दिने होइन, बिदा दिने कि नदिने, कसैको झन्डामा झुकाउने, कसैको सिंहदरबारमा मात्रै झुकाउने हो कि राष्ट्र संसारभरि झुकाउने हो कि, अब त्यो त क्राइटेरिया गर्नु पर्यो।
छुट्याउनु पर्यो।
यो त भएन नि। अब ए के को बिदा दिए दमनजीलाई? म देख्छु बिचरा त्यो धाक्रे भएर हिँड्दाखेरि हामी सँगसँगै त्यो बानेश्वरको चोकमा हिँडे हिँडै त्यहाँ हामी मिटिङ गराए गरे कसैले मलाई वास्ता गरेको थिएन, कसैले वास्ता गरेको छैन, त्यहाँ हिँड्ने पब्लिकले पनि मलाई चिनेको पनि छैन। भनेदेखि त्यो अवस्था हो दमनजी। अहिले यत्रो सम्मान दिएर बिदा पनि दिएर कसको सहानुभूति लिने कुरा दमनजीको लागि होइन, त्यो आफ्नो आफ्नो लागि, त्यो आफ्नो आफ्नो लागि गरेका त्यो पोलिटिकल पार्टीहरूले। त्यो त रबिस हो नि, त्यो बिदा त दिनै हुँदैन थियो, के को लागि दिएको थियो? नेपाल ठप्प पार्ने, हामीलाई त्यहाँ कसरी चाहिँ नि उन्नति गरौँ, कसरी नि रोजगार काम गरौँ, कसरी काम, अब त्यो रोजगार पाउने मान्छेको पैसा पनि हरियो हेर्नुहोस्, ब्याङ्कमा मान्छे गएका थियो लाइन लगाएर बसेको छ, ब्याङ्क बन्द। अब कति मान्छेको पैसा झिकेर कति काम गर्नु थियो होला, घर जग्गा कुरा होला, विदेश जाने कुरा होला। कस्तो बुद्धि हो यो भेडो सरकार भनेको। सुशासन त दिनै छैन, खालि यस्तो नचाहिने नचाहिने कुरामा सरकार देखिन्छ, चाहिने कुरामा सरकार छैन।
हजुर
भनेदेखि दमनजीको यसमा त म के देखेँ भने स्वार्थी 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 नेताहरू र पार्टीहरू भने बेकुफको हद पुगेको सरकार र चाहिँ नि अब क्राइटेरिया बनाउनु पर्यो, को मर्दाखेरि कतिसम्म के दिने, कतिसम्मको शोक बनाउने, यो बिदा दिने चलन चाहिँ बन्द गर्नुपर्छ। यो बिदा चाहिँ नि हो, कोही माथिल्लो तहको मऱ्यो भने आधा दिनको बिदा दिनु म्याक्सिमम, तर यो जो पनि मर्दाखेरि चाहिँ यो बिदा दिने चलन चाहिँ बन्द बाबा।
हजुर हजुर
बिदा दिने चाहिँ काम छ कि बिदा दिँदाखेरि मुलुक ठप्प भयो, त्यो चाहिँ काम छैन। अब क्राइटेरिया बनाऊ भयो,
हजुर। डाक्टर साहब, तपाईँले दमना ढुङ्गानाको यत्रो चर्चा गर्दाखेरिमा अब देशको भावी जो जो छन् नि यहाँ तपाईँको नजरमा कसलाई चाहिँ सरकारले अथवा पार्टीले चिन्नुपर्ने होला, को को व्यक्ति तपाईँको नजरमा छन् अहिले?
कोही पनि छैन, एउटा पनि छैन।
कोही देख्नु भएको छैन?
पद्मरत्न गइहाल्नुभयो, दमनजी गइहाल्नुभयो। आजको दिनमा त दमनजी जस्तो व्यक्ति या पद्मरत्न जस्तो व्यक्ति म आज कोही पनि देख्दिनँ, कोही पनि देख्दिनँ। किनभने सबै कुनै न कुनै पार्टीको पछि, यी दमनजी पार्टीको पछि लागेको होइन, पिछु लग्गु थिएन, त्यो पद्मरत्न पिछु लग्गु थिएन, उनी खालि सूर्यको ब्यानर मन्त्री लडेका, उनको आफ्नो उनको पार्टी थिएन। तर दमनजी पनि लास्टमा त्यो एउटा सानो मिस्टेक गर्नुभयो, कङ्ग्रेसको सिटबाट लडिदिनु उहाँले, सके त्यो फसाएको उहाँलाई लडिदिनु दमनजानजी भने होला, अब उहाँलाई पनि सके गयो भनेदेखि म सभामुख हुन पाउँछु आशा पनि भयो होला, तर त्यो ठिक थिएन। दमनजीले चाहिँ नि स्ट्यान्ड लिएर बस्छ भने राष्ट्रपति हुनुपर्थ्यो। तर यी स्तरको त्यो भने त के, अब हामी अगाडि जाने भने त बिपी जस्तो को छ अहिले, गणेश मान्छे जस्तो को छ अहिले, भट्टराईजी जस्तो पनि को छ अहिले, म बताउँछु त, मदन भण्डारी जस्तो को छ, पुष्पलाल जस्तो को छ अहिले, मनमोहनजी चाहिँ कस्तो छ, कोही पनि छैन। हामी त खडेरी परेको छ। नेतृत्व, नैतिक आचरण, सही आचरण, सही नैतिकतावान, चरित्रवानको खडेरी नै परिसक्यो यहाँ त अब छैन। ओलीको यो छ देखिहाल्नु दशा, प्रचण्डको त्यो देखिहाल्नु भयो, देउवाको देखिहाल्नु भयो, भने खडेरी। अब नयाँ पार्टी बन्यो रवि लामिछानेको त्यो अवस्था छ, भने खडेरी परेको छ। हामी अब नेतागण नभएपछि मतलब यो सिस्टमले उमार्न सकेन। अब हामीले चाहिँ नि यो सिस्टम अब चेन्ज गर्नै पर्छ, उपाय नै छैन हामीसँग।
देश बचाउने उपाय के हो त डाक्टर साहब? त्यसो भए के छ भन्नुहोस् त?
एउटै यो पार्लियामेन्ट्री सिस्टम फ्याँकेर, संसदीय व्यवस्था फ्याँकेर ज्यादा 80 वर्ष ट्राई गऱ्यौँ, -30 50 वर्ष ट्राई गऱ्यौँ। अब चाहिँ यो हामीले यतिसम्म फेल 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 भएपछि अब हामीले कमसेकम अर्को चाहिँ एक्जामतिर जानु पर्यो। त्यो भने कमसेकम 8-10 वर्षलाई हामी राष्ट्रपति प्रणालीतिर जाउँ, केही आएन भनेदेखि प्रधानमन्त्री प्रणालीतिर जाउँ, तर देशव्यापी चुनिएको कार्यकारी नभइकन अब चाहिँ हुँदैन। नभए दण्डहीनता ठिक देखिहाल्नुभयो, दण्ड कसै पाउँदै पाउँदैन, सबैको नाता कृपाबाद पोलिटिकल पार्टी छन्, भ्रष्टाचार रोकिने सम्भावनै छैन। अब प्रधानमन्त्री माथि यस्तो लागिसकेको छ भने के भने अब भन्ने के, नेपालको भलो छैन। हेर्नुहोस् तपाईँ अघि नै कुरा गरेँ, निराशा छ, फ्रस्ट्रेसन छ, विश्वास कसलाई छैन।
हो,
कसैले त विश्वास पलाउने त काम गर्नुपर्ने, कमसेकम एउटा व्यक्ति यस्तो आओस् जसले चाहिँ देशव्यापी चुनिएको छ, म तामाङ पनि होइन, म तामाङ पनि हुँ, म मधेसी पनि हुँ, बाहुन पनि हुँ, म क्षेत्री पनि हुँ भनेर त्यो हिसाबले जितेर आएर उसले चाहिँ नि म देश बनाउँछु भनेर भनेको त्यस्तो अठोट भएको जेन्युन असल नैतिकवान चरित्रमा व्यक्ति हामीलाई चाहियो, जसले चाहिँ नि काम गर्न सक्ने बुद्धि पनि भएको, पढाइ लेखा पनि व्यक्ति त्यस्तो आउन पर्यो र राष्ट्रवादी हुन पर्यो, जनतावादी हुनु पर्यो। माओवादी होइन, कङ्ग्रेस यो सो कल समाजवाद भन्छ नि, सो कल माओवाद भन्छ नि, यी सबै नक्कलीवादहरू हुन्। मलाई नेपालवाद चाहियो, हामीलाई जनतावाद, जनवाद होइन, जनतावाद चाहियो, नेपालवाद चाहियो। त्यस्तो व्यक्ति अब आउनु पर्यो, चाहे त्यो कार्यकारी प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यो नआइकन हाम्रो भलो छैन। अब
त्यो बालेन शाहले गर्न सक्छन् कि? अब तपाईँले भन्नुभयो रवि लामिछानेको पनि अलिकति त्यस्तै खालको देखियो भनेर, अब कसले गर्ला? कुलमान घिसिङले गर्ने कि बालेन शाहले गर्ने कि हर्क साम्पाङहरूले गर्ने कि अथवा उहाँहरू एक भएर गर्ने?
यी सबै दावेदार छन्, यी सबै हामीले सुन्नु, हामीले राष्ट्रपति प्रणालीमा गयौँ भनेदेखि यी सबैलाई चाहिँ हामी चान्स पाउँछौँ, कमसेकम चान्स पाउँछन्।
सन्दुक रोहित आउने कि महावीर पुन आउने कि?
आज चान्स छैन यिनीहरूलाई। पार्टी जोइन गर्नु पर्यो, पार्टीमा जुनियर हुन्छन्, माथिल्लो पार्टीको नेताले दबाउनु। अब आज गगन थापा र विश्वप्रकाश मात्रै हेर्नुहोस् न, आखिर कङ्ग्रेसमा त त्यत्रो चाहिँ नि वर्ष सेवा गरे हुने त आज देउवाले हुँ गर्दाखेरि बोल्न सक्दैन रहेछ यिनीहरू। माओवादीमा हेर्नुहोस् त कोही चुइके बोल्न सक्छ, एमालेमा हेर्नुहोस् त केही चुइके बोल्दाखेरि निष्कासन गर्छन् या स्पष्टीकरण माग्छन्। भनेदेखि यस्ता यस्ता असल व्यक्ति, काम गर्ने व्यक्तिहरू जुनियर भर्चुअली हुन्छ, तिनले के पनि बोल्न सक्दैन। गगन थापा र विश्वप्रकाश शर्मासम्म पनि देउवासँग के लाग्दो रहेछ भनेदेखि अब यिनलाई चान्स भने इन्डिपेन्डेन्ट लड्न पाउने अवस्था हामीले क्राइटेरिया तोक्नुपर्छ, पार्टीबाट आऊ कि बाहिरबाट आऊ, त्यहाँदेखि क्राइटेरिया तोकेर चाहिँ नि सुरेन्द्र केसी लड्न पाउनुहुन्छ, महावीर पुन लड्न पाउनुहुन्छ, एनी वान जसले काम गर्न सकेको छ। जजहरू पुराना निष्पक्ष जजहरू छन्, निष्पक्ष पुराना नेसनल प्लानिङ कमिसनका व्यक्तिहरू छन्। आज म हेर्नु त महिलाहरू कति कति गरी नाम चले, कति उद्यमीहरू पनि छन् यहाँ, होइन छन्। नेपाललाई काम गर्न सके देखाइसकेका व्यक्तिहरू कुनै पनि वर्गका हुन्, पोलिटिक्सभित्रका हुन् कि बाहिरका हुन्, ब्युरोक्राटका हुन् कि बाहिर, तर कमसेकम केही त छन् नि। निष्पक्ष भए, निष्पक्ष नम्बर 1, नम्बर 2 कुनै किसिमको भ्रष्टाचार नलागेका, नैतिक चरित्र र पढाइ लेखेका गर्न सक्ने छन्। अब नाम दियो अहिले महावीर पुन भनौँ, स्योर हर्क साम्पाङ छन्, हामी बालन छ, कुलमान घिसिङ, कुलमान घिसिङ आज खै के गर्न सके त कुलमान घिसिङलाई?
हो, कुलमान घिसिङको कुरा पनि छ,
त्यो त हो होला, म चाहिँ के
अहिलेसम्म केही गर्न सकेका छैनन् है। उहाँले 15 दिनभित्र पैसा नतिरे म लाइन काटिदिन्छु भन्नुभएको छ, विचलित भएको छैन भन्नुभएको छ उहाँले।
आज बनाए के त्यो त कुलमान घिसिङको त्यो गर्न सके, उसले त अब ठिक काम गरेछ, कसरी गर्न सकिन्छ? उसले जनताको चाहिँ ढुकुटी भर्न खोजेको थियो, त्यो नचाहिने काम गर्ने। आज एउटा फोटो आएछ कुन चाहिँ पेपरमा, कुन राउन्ड आयो मलाई, न्यु रोडको त्यो जुद्ध सडकको बाटो देखाएको छ, सबै ओभरहेड तार पनि सबै झिकेछन्, तर फुटपाथ पनि राम्रो बने।
हो।
मैले भने त्यही फुटपाथ बनाउन नदिन चाहिँ नि, बनाउन नदिन ओलीजी त्यही लाग्नु भएको थियो आ भनेर पुरा वडा अध्यक्ष लगाउनु भएको थियो। आखिरमा त बन्यो फुटपाथ त, कति राम्रो देखाएको छ, मान्छे कति खुसी भएर हिँडिरहेको छ। आज एउटा पेपरले फ्रेङ्कली त्यो फोटो नै दिएको छ। आज म दङ्गै परेँ, अरे वाह ओलीजी क्या बुद्धि तपाईँहरूको। बालेन शाहले त्यति राम्रो काम गर्न खोजेको थियो र फेरि विद्युत कर्पोरेसन चाहिँ नि बालेन शाह मिलेर सबै इन्टरनेटको तारहरू पनि तल, बिजुलीको तार सबै अन्डरग्राउन्ड गर्दा कस्तो सफा देखिएको थियो भने फेरि फुटपाथ पनि चौडा, बाटो पनि छ। म त दङ्गै परेँ, म त्यहाँनिर गएको छैन हालमा, तर कस्तो राम्रो बालेन शाह जिन्दाबाद। त ओलीलाई त्यो अवस्था आउनु पऱ्यो। ओली के गरेको थियो त्यस्तो हुने कुरालाई तिम्रो चाहिँ उही कुवाको ब्याङ्क कुवामै बस्ने मान्छे कि ओलीजीले त्यो देख्नु भएको रहेछ, त्यति राम्रो हुनसक्छ भने देख्नु भएको रहेछ। त उहाँले मुलुक यस्तो राम्रो हुन्छ भने कसरी देख्नुहुन्छ? एउटा न्यु रोडको सडक, त्यो जुद्ध सडक त यति राम्रो हुनसक्छ भने कल्पना गर्न नसक्ने ओलीजीले मुलुकको चाहिँ नि मुलुक यति राम्रो हुनसक्छ भने कल्पना के गर्नु होला, के प्लानिङ गर्नु होला, के गर्नु होला भनेर अब लाग्न थाल्यो कि
तर उहाँले भन्न त छोड्नु भएको छैन, घर घरमा ग्यासको पाइपलाइन, रेल, पानी जहाज।
एउटा फुटपाथ बनाउन खोज, राम्रो यस्तो राम्रो फुटपाथ, स्वच्छ वातावरणको लागि बनाएको फुटपाथ त रोक्न खोज्ने व्यक्ति ओलीजीले ए न अब त ओलीजीको भाषा खत्तम। अब त मान्छे एउटा फुटपाथ, एउटा जुद्ध सडकको बाटो भए त्यति करिब 100 मिटर या 200 मिटर होला, त्यो बाटो यति राम्रो हुनसक्छ भने कल्पना गर्न नसक्ने व्यक्तिले राष्ट्र नै राम्रो हुनसक्छ कल्पना के गर्न सक्ला? र त्यो गर्न उसले गर्ला भनेर हामी आशा गर्ने, हामी कस्ता बेकुफहरू, उसले कसरी गर्न सक्ला? आफ्नो वडा अध्यक्ष उठाएर चाहिँ नि त्यस्तो काण्ड गर्यो, पुलिस ल्यायो, दुईवटा काठमाडौँ नगरपालिकाको पुलिस र आम पुलिसको झडप पनि गराउन खोज्यो। यसरी यस्तो खालको मनस्थिति भएको चाहिँ नि मान्छे कुनै नेताले कसरी मुलुकलाई अगाडि बढाउला? बरु बालेन शाहले त धेरै बुद्धि पुऱ्यायो। अब यहाँ बिजुलीको तार तल लगाउनु, बालेन शाहले गर्नु, हेर्दाखेरि कुलमान बालेन शाहको देखिन्छ यहाँ त। भनेदेखि कुलमान जस्ता, बालेन शाह जस्ता, हमाल जस्ता, हर्क जस्ता, डा. सुरेन्द्र केसी जस्ता, पुन जस्तो, यी माने भनौँ एनीबडी। अब आज हेर्नुहोस् त फुटबलको खेलाडीहरूले कहाँ पुऱ्याए, फुटबल खेलाडी महिलाले पनि कहाँ पुऱ्याए हेर्नुहोस् त, महिलाले आज महिला फुटबल खेलाडी कहाँ पुऱ्याए? त्यो अर्को चाहिँ क्रिकेटर, त्यो महिला क्रिकेटरले कप्तानले कहाँ पुऱ्याए भन्नुहोस् हामीलाई। अब त्यही पारस खड्काले कहाँ पुऱ्यायो भने यिनीहरूले हाम्रो कहाँ कहाँ टाइकोन्डोका खेलाडी यो माने सबै भनेदेखि यी यस्ता एउटा जुद्ध सडकको सडक यति राम्रो हुनसक्छ भने कल्पना नगर्न सक्नेहरू भन्दा त यी खेलाडीहरू धेरै राम्रो होइन र, यी साइन्टिस्टहरू धेरै राम्रो होइन र, यी चाहिँ नि त्यो प्लानिङ गर्ने मान्छेहरू राम्रो। अब यस्ता पोलिटिक्स काम लागेन, हामीलाई चाहियो कार्यकारी चाहिँ जाने र त्यहाँ चाहिँ क्राइटेरिया तोकेर इन्डिपेन्डेन्ट व्यक्ति पनि आउनु सक्ने गरी हामीले गर्नु पर्यो। नेपालको भलो त्यसैमा छ, हाम्रो उन्नति ती नै छ। यिनीबाट अहिलेका यी नेताहरूले, कुहिएका नेताहरूबाट, यी सिनो भएका नेताहरूबाट, यी कुहिएका मात्र नेता पोलिटिकल पार्टीका माथिल्लो तहका कुहिएका, तल भन्दिनँ, तल्लो तहमा क्याडर ठिक छन्, माथिल्लो तहका पावर चाखेका, भ्रष्टाचारमा डुबेका यस्ता नेताहरू पनि आफ्नो चाहिएन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
Thank you.